नमस्ते। अहिले भर्खरै पुटिनको एकदमै नयाँ एउटा भनाइ बाहिर आएको छ। उनले small motherland the strength of Russia भन्ने एउटा फोरम चल्दो रहेछ रुसमा। त्यो फोरमलाई सम्बोधन गर्दै उनले केही अत्यन्तै महत्त्वपूर्ण गूढ रहस्यका अथवा एउटा खतरनाक ठुलो रणनीति जोडिएका केही कुराहरू उनले बोलेका छन्। मैले त्यसलाई चाहिँ अलिकति चर्चा गर्छु। चर्चा यस कोणबाट मैले आवश्यक देखेँ। हुन त मैले यो पनि अगाडि पनि भनेको छु, जस्तो रसियनहरूले पटक पटक भनेका छन्, युक्रेन द्वन्द्व सामान्य हिसाबमा टुङ्गिने छैन, हैन, यो रुसको अस्तित्वसँग जोडिएको मुद्दा हो। त्यसकारणले रुसको अस्तित्वको पूर्ण ग्यारेन्टी नभइकन यो युद्ध टुङ्गिने छैन, चाहे जस्तो सुकै परिणाम निस्कोस्। यो उनीहरूले चाहे विशुद्धमै जानु परोस्, परमाणु युद्धमै जानु परोस्, रुस तयार छ। तर रुसको सुरक्षाको ग्यारेन्टी नभइकन, त्यो वातावरण नबनिकन युक्रेन द्वन्द्वको अन्त्य हुँदैन। र जस्तो यहाँहरूलाई थाहा छ, युक्रेन द्वन्द्व झन्डै झन्डै युक्रेन यो 2 वर्ष पुग्ने लाग्यो, अब 1 महिना बाँकी छ। यो 2 वर्षको बिचमा युक्रेन थला परिसकेको छ। अब मोटामोटी तथ्याङ्कको कुरा हेर्ने हो भने 2.75 करोड जनसङ्ख्या निर्वासित छ बाहिर। 2.75 करोड, जम्मा 4 करोड जनसङ्ख्या युक्रेनको, 2.75 करोड निर्वासित छ। यो राष्ट्रसङ्घको आँकडा हो। अब 4 लाख सेना मरेको आँकडा बाहिर आएको छ। मरेको वा अब युद्ध लड्न नसक्ने गरी अङ्गभङ्ग भएको 4 लाख सङ्ख्या पुगिसकेको छ। र अब अहिले युक्रेनलाई चलाउन सामान्य तलब खानको निम्ति पनि पैसा माग्ने एउटा भिखारीको रूपमा जेलेन्स्कीको विश्व दौडा हामीले देखिरहेछौँ। र उनका राष्ट्रपतिदेखि उनका हरेक मन्त्रीहरू दिनदिनै रुन्छन्, हैन, हामीलाई पैसा देऊ, हामीलाई पैसा देऊ, हामी खत्तम भइसक्यौँ, हैन, हामी युद्ध चलाउन सक्ने हालतमा छैनौँ, हामी मर्यौँ भने त्यो तिम्रो पनि मृत्यु हुन्छ, किन रुसले तिमीलाई पनि छोड्ने छैन, हैन। उनी रुँदै भिख माग्दै हिँडेका छन्, बिल्कुल भिखारी भइसकेको छ। किन भन्छ भने उसको उत्पादनका न त संरचना छन् न स्रोत भूमिहरू छन्। हो, युक्रेनको मुख्य उत्पादक भूमि भनेको डोनबास क्षेत्र हो, रुसले एकीकरण गरिसकेको छ। अब त्यसपछि उसका पूर्वाधार हुन्, औद्योगिक पूर्वाधार सबै हमलामा ध्वस्त भइसकेका छन्, हैन, न उद्योग धन्दा छ न उत्पादन छ। र त्यसमा पनि उसले जो अमेरिकनहरूको उक्साहट, युरोपियन अमेरिकनको उक्साहटमा गएको वर्षको चाहिँ मध्यपछि रुसका विरुद्धमा जवाबी कारवाही, काउन्टर अफेन्सिभ भनेर जो रणनीति बनायो, त्यसले युक्रेनको ढाडे भाँचिदियो, युक्रेनी शासकको ढाडे भाँचिदियो। त्यसपछि त यिनीहरू अब चाहिँ सम्हालिन पनि मुस्किल भइसकेको अवस्था छ। तर युक्रेनले, मैले भन्छु, म त त्यो विशुद्ध अमेरिकन र युरोपियनहरूको इन्ट्रेस्ट, उनको स्वार्थ पूर्ति गर्नको निम्ति ठ्याक्कै उनको एजेन्टको रूपमा काम गर्ने, हैन, जस्तो उनले त धेरै पहिलेदेखि ठ्याक्कै आफ्नो ग्रिपमा आफूले प्रशिक्षण आफूले हुर्काएका मान्छेहरू अब सेना सबैतिर लगिसके। त्यसकारणले उनलाई ठ्याक्कै युक्रेनलाई सिद्ध्याएर चकनाचुर पारेर भए पनि रुसका विरुद्ध लडाइँ राख्ने र एउटा माहौल बन्छ कि भन्ने आशामा छन्। युक्रेनको टोटल समाप्तिसम्म पनि अमेरिकनहरूले प्रयोग गर्न छोड्दैनन्, युरोपियनहरूले प्रयोग गर्न छोड्दैनन्। अब अहिले अब यही सन्दर्भमा जस्तो उसको काउन्टर अफेन्सिभ पनि पुरै फेल भयो। पुटिनले त्यो के अरे फोरमको चाहिँ सम्बोधनमा उनले के भन्यो भन्छ भने, यो रसियन मिडियामा पनि छ, मैले चाहिँ इरान फ्रन्ट पेज भन्ने एउटा अनलाइनबाट लिएको छु, 17 जनवरीमा आएको समाचार हो यो, ए शीर्षक हो, Putin says Ukrainian statehood could soon suffer serious blow. युक्रेनको स्टेटहुड अथवा राज्य, देश भनौँ नि, निकट भविष्यमै गम्भीर धक्का खाँदैछ, निकट भविष्यमा चाहिँ गम्भीर धक्का खान सक्छ भनेर पुटिनले भने, त्यो फोरमलाई सम्बोधन गर्ने बेला पुटिनले भने भनेर यो आरटीमा पनि छ, रसियन मिडियामा पनि छ है यो सबै समाचार। माने पुटिनले गम्भीर धक्का खान सक्छ भनी भनेका छन्, खाँदैछ भनी सन्देश दिएका छन्। त्यो गम्भीर धक्का भनेको के त भन्दाखेरि सायद युक्रेनको अन्त्य हुँदैछ, केही समयपछि युक्रेनको अन्त्य हुँदैछ, उसको अस्तित्व नामेट हुँदैछ भन्ने नै हो। गम्भीर धक्का खाने भनेपछि या युक्रेन टुक्रिँदैछ या युक्रेन कोल्याप्स हुँदैछ, हैन, अर्थ त्यति हो। तर गम्भीर धक्का खाँदैछ पुटिनले यो। र उनको यो भनाइ अप्रत्यक्ष रूपमा कहाँ जोडिन्छ त भन्छ भने जो विश्वको भूराजनीति जो रिस्की बडो जोखिमपूर्ण भएर गयो नि, त्यो सन्दर्भसँग पनि जोडिन्छ। अब यो धक्का कहाँ जोडिन्छ भन्छ भने मध्यपूर्वमा जस्तो चाहिँ अमेरिका युद्धमा मुछिएको छ, बेलायत मुछिएको छ, हैन, युरोपियनहरू युद्धको तयारीको कुरा गरिरहेछन् रुसका विरुद्धमा, रुस आफै पनि युद्ध छ। अब यो बेला के हुन्छ भने कुनै पनि देशले तलमाथि सामान्य गल्ती गरिदियो भने त्यो चाहिँ स्वाहा हुनु पनि बेर लाग्दैन। त्यस कारणले मलाई लाग्छ हुनसक्छ युक्रेनको नाममा धेरै खेल्न नदिने कुनै रणनीतिमा रुस अगाडि बढिरहेको छ, हैन। युक्रेनलाई भजाएर अब धेरै खेल्न नदिने, युरोपियन र अमेरिकनलाई धेरै खेल्न नदिने, एउटा टुङ्गोमा चाहिँ पुर्याउने कुनै सोचमा चाहिँ रुस अगाडि बढिरहेको छ र त्यसैको अभिव्यक्ति, त्यसैलाई प्रतिनिधित्व गर्ने अभिव्यक्ति हुनसक्छ यो सिरियस ब्लो, हैन, गम्भीर धक्का खाने जो कुरा गरिरहेछ नि उनले। र उनले धेरै कुरा उठाछन्। युक्रेनीहरू जस्तो अब धक्का किन खान्छन् त्यो युक्रेनीहरूले भन्दाखेरि यिनीहरू मान्छे नै होइनन् भनेका छन्, यिनी बिल्कुल दास हुन्, यिनी मान्छे नै बन्न सकेका छैनन्। उनले उदाहरण के दिएका छन् भने 2022 युक्रेनमाथि रुसले अपरेसन सुरु गरेको 3 महिनाभित्रै टर्कीको मध्यस्थतामा इस्तानबुलमा एउटा सहमति भएको छ, हैन, त्यो युद्ध अन्त्य गर्ने, युक्रेनले यो गर्ने, रुसले यो गर्ने। त्यसलाई बोरिस जोन्सनले आएर भिगाडिदियो, हैन। यो कुरो रुसको प्रधान सेनापतिले भनेको छ, त्यहाँको जेलेन्स्कीको पूर्व सल्लाहकारले पनि भनेका छन्। जोन्सनले आएर के भन्यो, हैन, अब तिमीले सहमति गरेर के हुन्छ, हामी हस्ताक्षर गर्ने मध्यस्थता हामी बस्दिन्नौँ, लड हामी छौँ। अनि त्यो भइसकेको सहमतिलाई पनि यिनले चाहिँ कार्यान्वयन गरेनन्। पुटिनले त्यही गर्यो। यति मूर्ख हुन् यिनीहरू, हैन। आफूले गरेको सहमति उहिले टुङ्गिसकेको, त्यो अपरेसन सुरु भएको 3-4 हप्ताभित्रै टुङ्गिसकेको वार्ताबाट कुरालाई जोन्सनको भनाइमा चाहिँ तपाईँको कार्यान्वयन नगर्ने भनेपछि यिनी न स्वतन्त्र छन् न यिनी मान्छे हुन्। त्यस कारणले गर्दाखेरि युक्रेनको भविष्य अनिश्चित छ। यिनले मिन्स्क सम्झौताको कुरा पनि उठाए पुटिनले। 2014 र 15मा पनि दुईटा सम्झौता भएको हुन्। त्यहाँ त्यो नै चाहिँ तपाईँको युक्रेन र रुसका बिचको विवादको सबै टुङ्गो त्यहीँ लागिसकेको छ। यो चाहिँ तपाईँको यो 2022 को घटनै हुन्थेन है। 2014मा जो सहमति भएको थियो तपाईँको मिन्स्क, बेलारुसको राजधानी मिन्स्कमा, त्यसमा अझ मध्यस्थकर्ता थिए। सम्झौता चाहिँ त्यो अहिले रुसमा जो गाभ्यो डोनबास क्षेत्र, त्यहाँका दुईटा प्रान्त डोनेस्क र लुहान्स्कका प्रतिनिधिहरू अनि किभको शासक, यो दुई पक्षका बिचमा सम्झौता भएको थियो। दुईटा मिन्स्क सम्झौता भए र त्यसमा मध्यस्थकर्ता बसेका छन् रुस, जर्मन र फ्रान्स, हैन। त्यसलाई पनि कार्यान्वयन गरे यिनीहरू, पश्चिमाहरूको उक्साहटमा त्यसलाई पनि कार्यान्वयन गरेनन्। त्यसैको नतिजा थियो रुसले अपरेसन सुरु गरेको घटना। यो सबै उनले पुटिनले उठाएका छन् र उनले के पनि भनेका छन् भन्छ भने 2019मा त्यो बढ्दै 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 भएका सम्झौता लागू नगर्ने त छँदैछ, बढ्दै बढ्दै जेलेन्स्की कहाँसम्म पुग्यो भन्छ भने 2019मा त्यो राष्ट्रपति जित्ने बित्तिकै युक्रेनको संविधान परिवर्तन गरेर संविधानमै युक्रेन नेटोमा सामेल हुने भन्ने एउटा अर्को चाहिँ एउटा चाहिँ बुँदा पनि थप्न लगाएर हाले संविधानमा। उनी त्यतिसम्म चढे भएका सहमति कानुन नगर्ने त आफ्नो ठाउँमा छ, त्यो रुसले उकास्दै गए, अमेरिकनको उक्साहटमा उकास्दै गए। त्यसैको नतिजा हो अहिलेको युक्रेन। यो उनले डिटेलमा उठाएका छन्। त्यस कारणले युक्रेन सङ्कट जो चाहिँ द्वन्द्व सुरु भयो नि, यसका पछाडि मामुली कारण छैनन् र अहिले जसले युक्रेनलाई प्रयोग गरे उनका उद्देश्य पनि सामान्य छैनन् र रुसले जुन प्रयोजनले चाहिँ अपरेसन सुरु गर्यो त्यसका पछाडिका प्रयोजन पनि सामान्य छैन। यसको नतिजा अब जे हुन सक्छ, जे पनि हुन सक्छ, किन अस्तित्वको चाहिँ तपाईँको प्रश्न चाहिँ जोडिसकेपछि जे पनि हुन सक्छ। भनेपछि युक्रेन समाप्त हुन सक्छ। यो केही महिना अगाडि मैले यस्तै आशयका केही भनाइ आएको थियो, त्यो मैले पहिले यहाँहरूलाई जानकारी गराइसकेको छ आएका कुराहरू। र अब रुसले धेरै गरेको हो। जस्तो यो युक्रेनको चाहिँ मामिलामा रुस अलिकति सिरियसली किन बोलिरहेको छ भन्छ भने, जस्तो अहिले गम्भीर खालको धक्का युक्रेनलाई लाग्न सक्छ, युक्रेनले त्यो भोग्न सक्छ भन्ने जो भनिरहेको छ नि, सबै इतिहास खोतलेका छन् पुटिनले त्यो सम्बोधनमा, जो त्यो चाहिँ तपाईँको फोरमलाई सम्बोधन गर्दा, जस्तो 91मा सोभियत सङ्घको विघटन हुँदाखेरि नेटोले के आश्वासन दिएको थियो, अमेरिकाले के आश्वासन दिएको थियो, त्यसमाथि धोकाधडी गरेर यिनले के गर्दै आए हैन। अनि 2008मा आएर चाहिँ तपाईँको जर्जिया र युक्रेनलाई नेटोमा हाल्ने निर्णय यिनले गरे, रुसलाई अझ जिस्काए। त्यसपछि 2014मा यानुकोभिचको बर्खास्तगी भयो, सडकबाट अपदस्थ गर्न लगाए हैन। अनि डोनबासमा चाहिँ आम संहार सुरु भयो हैन। अनि त्यसका विषयमा दुईवटा मिन्स्क सम्झौता भए, त्यसलाई पनि लागू गर्न दिएनन्। अनि त्यसपछि 19मा यिनीहरू नेटोमा हुमिल, युक्रेन नेटोमा सामेल हुने भनेर संविधान संशोधन गरेर त्यो बुँदा सामेल गर्यो। देखि लिएर 2021 को डिसेम्बरमा रुसले ड्राफ्ट गरेका दुईटा प्रस्तावहरू, एउटा नेटोसँग अर्को अमेरिकासँग गर्ने भनेका सुरक्षा सम्झौता, सबैको सुरक्षाको निम्ति तिमीहरूले अति गर्यौ हैन, हाम्रो सुरक्षामाथि चाहिँ समस्या उत्पन्न गर्दै आयो, त्यसकारणले सबैको सुरक्षाको निम्ति यिनी यिनी बुँदामा सबैले सुरक्षा सम्झौता गरौँ, एउटा हस्ताक्षर गर्नु भन्दाखेरि नेटो र अमेरिकाले उडाए। यो चाहिँ डिसेम्बर 17मा त्यो दुईटा पत्र पठाएको थिए, उडाए हैन, खिल्ली उडाए। उनी त आफूलाई त अजम्बरी अष्टचिरञ्जीवी मान्थे, साम्राज्यवादीहरूलाई ठुलो भ्रम थियो हैन, हामी त कसैले छुनै नसक्ने साम्राज्यवादी हौँ, शक्ति हौँ भन्ने भ्रम थियो। त्यसपछि चाहिँ जब अब यो त उनको गतिविधि त हेर्दै आएका मात्रै थिएनन्, जस्तो रुस चिन अहिले जो देख्छौँ नि इरान, हेर्दै आएका मात्रै थिएनन् कि यसलाई जवाब दिने तयारी पनि गर्दै आएका थिए। र कत्रो तयारी रहेछ भन्ने कुरा रुसले युक्रेनमा हान्ने बित्तिकै 30 देशको नेटोको शक्ति चाहिँ तपाईँको तमासे भएर आजका दिनसम्म आउने हो भने टुक्रा टुक्रा भइसकेको छ। यिनको बिचमा अब कहिले पनि मेलमिलाप हुन्न, केही पनि गर्न नसक्ने हालतमा रहेछ। रुसले त्यत्रो तयारी गरिसकेको रहेछ बिचमा। भनेपछि यो सबै घटनाका कुराहरू पुटिनले उठाछन् हैन। युक्रेन सङ्कट त्यसरी चाहिँ त्यसै उत्पत्ति भएको होइन र यो चाहिँ एउटा सिरियस ब्लो, गम्भीर धक्का बिना यो सजिलै समाधान हुने पनि छैन। अथवा सारमा भन्यो भने रुसीहरू एउटा निर्णायक चरणमा अगाडि बढिसकेको बुझ्छु मैले, युक्रेनको मुद्दालाई लिएर निर्णायक चरणमा पुगिसकेको देख्छु। अनि त्यही सम्बोधनमा मैले भने नि त्यही small motherland the strength of Russia भन्ने फोरम, त्यही सम्बोधनमा उनले अर्को पनि के भनेका छन् पुटिनले भने Ukraine conflict began in 2008। मैले अघि नै भने युक्रेन द्वन्द्व त 2004मै 8मै सुरु भइसक्यो हो हैन, रुसले सेना परिचालन नगरे मात्रै हो। जुन दिन नेटोले चाहिँ युक्रेनलाई नेटोको सदस्य बनाउने निर्णय गर्यो, युक्रेन द्वन्द्व त्यही दिनदेखि सुरु भइसकेको हो। अनि त्यही सम्बोधनमा पुटिनको अर्को भनाइ छ, Ukrainian leader have only themselves to blame. अब यसको अपजस र दोष आफै बेहोर्नु बाहेक उनीहरूको अगाडि अर्को कुनै उपाय छैन, युक्रेनी शासकका अगाडि कुनै पनि आर्य छैन। जस्तो युक्रेन द्वन्द्वको सार के हो भन्छ भने, हुन त विश्वभरि सबै ठाउँको चाहिँ स्थिति यही हो, तर कतिपय क्षेत्रमा देशको चाहिँ परिस्थिति र उसको चाहिँ तपाईँको अवस्थाअनुसार केही मुद्दाहरूमा अन्तर हुन्छ। जस्तो एउटा रुसको विभाजन, जस्तो अहिले युक्रेन चाहिँ अब युक्रेनको अस्तित्वमाथि जो प्रश्न खडा गरे नि पुटिनले, अब यसको भित्री कारण के हुन्छ भने रुसको विभाजनको कुनियतले पश्चिमाहरूले सुरु गरेको घेराबन्दी, रुसका वरिपरिका सबै देशहरूमा नेटोको सेना तैनात गर्ने आपराधिक जो मानसिकता हो एउटा कारण, त्यो मात्रै छैन, भित्र अरू धेरै कारण छन्। त्यो त बाहिर रुस देखिने भयो, एउटा ठुलो शक्ति त्यो मूल अवरोध हटाउनुको निम्ति चाहिँ रुसको घेराबन्दी कुरा भयो। तर अब त्यो रुसमाथि हमला गर्ने जो मुख्य रणनीति हो नि बाहिरबाट देखाउने, त्यसभित्र धेरै चिज जोडिएका छन्। जस्तो स्लाभ सभ्यताको अन्त्य, अहिले पूर्वी युरोपमा त्यो बहस फेरि सुरु भयो, अब उठे, जस्तो चाहिँ स्लोभाकिया, र हङ्गेरीमा चाहिँ जबरजस्त आवाज उठेको छ है। म त्यसको विषयमा अलिकति पछि भन्छु, मैले त्यसको विषयमा छुट्टै बनाएको छु। स्लाभ सभ्यताको अन्त्य गर्ने, किन त्यो पश्चिमी युरोप र अमेरिकासँग नमिल्ने सभ्यता हो, पूर्वी युरोपको सभ्यता त्यो स्लाभ सभ्यता हो, त्यसलाई अन्य सिद्ध्याउने। अब अमेरिकाको छुट्टै एउटा चाहिँ आफ्नो रणनीति हेर्नुहुन्छ भने रुस र युरोपका बिचमा युद्ध भट्काइदिने, लडाइदिने र युरोपलाई कमजोर, युरोप र रुसलाई दुईटै कमजोर पार्ने, रुस सिद्ध्याउने, युरोपलाई ठ्याक्कै आफ्नो अधीनमा बाँच्न विवश बनाइदिने, कमजोर बनाएर आफू निर्भर बनाइदिने। अनि पूर्वी युरोपको मैले भने स्लाभ सभ्यताको अन्त्य त एउटा छुट्टा यो स्लाभ के अरे सभ्यताको कुरा भयो, त्यो मात्र होइन, पूर्वी युरोपको जो अर्थोडक्स क्रिस्चियनिटी छ यसको क्याथोलिकीकरण र प्रोटेस्टेन्टकरण गर्ने उनको योजना थियो। जस्तो अहिले जेलेन्स्कीलाई त्यो दिशामा धेरै प्रयोग गरिसकेका छन् हैन। जस्तो योभन्दा अगाडि मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ, जस्तो त्यहाँको अर्थोडक्स चर्चमा विभाजन आएको छ युक्रेनमा, जेलेन्स्कीले विभाजन ल्यायो हैन। रुससँग सम्बन्ध किन, अर्थोडक्स क्रिस्चियनिटीको केन्द्र त रुस हो। जस्तो यिनीहरूले क्याथोलिक भनाउँदाहरूले आफ्नो चाहिँ केन्द्र के अरे चाहिँ तपाईँको भेटिकन मान्छन् हैन, अथवा मुस्लिमहरूले मक्का मदिना मान्छन्। त्यस्तै गरेर अर्थोडक्स क्रिस्चियनहरूको सेन्टर मस्को हो, मस्को चर्च हो। त्यो चर्चसँग सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने नाममा युक्रेनको अर्थोडक्स क्रिस्चियनिटीलाई दुई खेमामा विभाजित गर्यो र जो रुसको चाहिँ मस्को चर्चसँग सम्बन्ध राख्थे तिनी चर्चमाथि उसले प्रतिबन्ध लगायो र क्रिसमस दिवस जो अर्थोडक्सहरूले 7 जनवरीमा मनाउँथे त्यसलाई पश्चिमाहरूसँग मिलाएर 25 डिसेम्बरमा ल्यायो। त्यति मात्र होइन, उसले के गर्यो भन्छ भने त्यो नाजी विरुद्धको लडाइँमा जुन दिनलाई विजय दिवस मनाउँथे, हिटलरको सेनालाई जितेको दिन, त्यसलाई खारिज गरिकन अमेरिकाको राष्ट्रिय दिवसलाई चाहिँ युक्रेनमा राष्ट्रिय दिवस मान्ने जेलेन्स्कीलाई यहाँसम्म प्रयोग गरिरहेको छ उनीहरूले। र यो मिसन पनि हो, किन स्लाभ सभ्यताभित्रका देशहरू कुनै एउटा देशलाई विध्वंस गर्न सकेपछि अनि त्यसलाई हतियार बनाएर बाँकी देशमा खेल्ने उनको रणनीति छ। भित्र चाहिँ युरोप, पश्चिमी युरोप र अमेरिकनको एउटा रणनीति यो हो। अर्को कारण जस्तो अब युक्रेन द्वन्द्वभित्रका कारण, अर्को कारण चाहिँ आफ्नो जो गिर्दो शक्ति र प्रभाव हो यसको बचाउका निम्ति युद्ध भट्काउने, माने आफ्नो शक्ति र प्रभाव जो घट्दै गएको छ नि र यसको ठाउँ अर्को शक्ति लिँदै आछ, उदाउँदै आछ, त्यो उदयमान शक्तिलाई रोक्नुको निम्ति हैन युद्ध भट्काउने। त्यसपछि आर्थिक सङ्कट, हतियार, आर्थिक सङ्कट समाधानको निम्ति हतियार उद्योगको विस्तार। किन अमेरिकाको त पेसै त्यही हो, उसको व्यवसाय भनेको मुख्य के हो भन्छ भने संसारभरि लडाइँ भड्काइदिने र आफूले हतियार बेच्ने हैन, एउटा पक्षलाई देखाएर अर्कोलाई तर्साउने, हतियार बेच्ने र कमाउने। अब यिनी सबै रणनीतिबाट युक्रेनलाई शिकार बनाएका हुन्, यिनीहरूले युक्रेनलाई चाहिँ तपाईँको शिकार बनाएका हुन्। यो कुरो रुसीहरूले राम्रोसँग बुझेका छन्, एकदम राम्रोसँग बुझेका छन्। अब यही कारणले यो सबै पुटिनले यो 16 जनवरीमा त्यति सम्बोधन गरे, मैले भने नि अहिलेसम्मका उनको एउटा फोरमलाई गरेको सम्बोधन हो। अब यसको लगत्तै 2 दिनपछि 18 जनवरीमा स्पुतनिक, यो रुसको सरकारी न्युज एजेन्सी हो, यसले एउटा समाचार ल्यायो। समाचार गजबको समाचार के ल्यायो भन्छ अब यो सम्बन्ध कहाँ छ म भन्न सक्दिनँ। जस्तो युक्रेनले एउटा सिरियस ब्लो खाँदैछ, गम्भीर झट्का खाँदैछ पुटिनले भने, खान सक्छ भने, खान सक्छ भनेर भने। त्यसको 2 दिनपछि स्पुतनिकले के लेख्यो त भन्छ भने Ukraine on the brink of coup as Zelensky leads country to ruin. रुस जेलेन्स्कीको नेतृत्वमा युक्रेन जो बर्बाद भइरहेछ नि एउटा, अब यही बिचमा युक्रेन एउटा ठुलो कुको सङ्घारमा छ भनेर चाहिँ छाप्यो। युक्रेनमा कु हुँदैछ, अब त्यो सङ्घारमै आइसकेको छ भन्छ। Ukraine on the brink of coup भनेपछि सम्भवतः मैले पहिले पनि यहाँहरूलाई जस्तो भनेको छु नि, केही विवादहरू केही बहसहरू जो युक्रेनमा आए, जेलेन्स्कीको अन्त्य अब धेरै नजिक आइसकेको सङ्केत दिन्छन् यिनी कुराहरूले। जस्तो सेनापति उसमाथि खनिएको छ, पूर्व सल्लाहकार उसमा आफ्नै सल्लाहकार खनिएको छ, किभको मेयर खनिएको छ र युक्रेनको जो दुर्दशा हो यसका पछाडि सबै जेलेन्स्कीको चाहिँ तपाईँको जिम्मेदारी जेलेन्स्कीको छ भन्ने आरोप लगाइरहेका छन्। यो भनेको अब जेलेन्स्कीलाई सफा गर्ने एउटा तरिका हो, त्यो अमेरिकनहरूले सिकाएको एउटा तरिका हो। किन जेलेन्स्कीको विरुद्धमा सबै अपजस उसको टाउकोमा हालेर उसलाई सिध्याइदिए पनि मान्छेले राम्रै भएछ भनी भनुन्, नभट्क्युन्। त्यो वातावरण बनाउनुको निम्ति उसको टाउकोमाथि थोप्ने प्रक्रिया त धेरै पहिलेबाट सुरु भएको हो। अहिले स्पुतनिकले लेखिसकेपछि मलाई लाग्छ रुसीहरूले कुनै सङ्केत पाए होइन, युक्रेनमा छिट्टै कु हुँदैछ र कुसंहारमा छ भन्ने कुरा पाए, लेख्यो स्पुतनिकले। स्पुतनिकले आफ्नो कुरो लेखेको होइन, उसले कस्तो पात्र सार्यो, पुटिन बोलेको 2 दिनपछि कस्तो पात्र सार्यो भन्छ भने लोमेट एन्ड्री, यो पूर्व डिप्लोमेट भनेको छ, पूर्व कूटनीतिज्ञ युक्रेनका पूर्व डिप्लोमेट एन्ड्री टेलिझेङ्को, उनले भनेका छन् जेलेन्स्कीले अनावश्यक द्वन्द्वमा युक्रेनलाई ध्वस्त बनाएको छ, यो नागरिक हत्यारा सरकार हो। अमेरिकालाई युक्रेन बर्बाद भएको मतलब छैन, उसले बर्बादै चार्न चाहेको हो र यसको नतिजा स्वरूप युक्रेन यति विस्फोट भइसकेको छ कि अब त्यो एउटा ठुलो कुको सङ्घारमा छ, युक्रेनमा छिट्टै कु हुन्छ हैन। यो एउटा युक्रेनी डिप्लोमेटलाई बोलाएर स्पुतनिकले चाहिँ तपाईँको अन्तर्वार्ता जस्तो चाहिँ संवाद गरेर अब चाहिँ लामै विवरण छापेको छ। यिनी घटनाहरूले के देखाउँछ भने अब लगभग मेरो अहिले यो त अब युक्रेन द्वन्द्वपछि त धेरै परिवर्तन भयो दुनियाँमा, युद्ध धेरै ठाउँमा भट्किए, जस्तो मध्यपूर्वमा भट्क्यो, अब त्यसमा चाहिँ लेबनान मुछिएको छ, यमन मुछिएको छ, अमेरिका मुछिएको छ, बेलायत मुछिएको छ, इरान, यिनी त प्रत्यक्ष चाहिँ हानमारमा संलग्न भएपछि भइगए। अब परोक्ष रूपमा यससँग जोडिएका दर्जनौँ देशहरू छन्। अब दुनियाँ त्यहाँ गइसकेका हुनाले अब युक्रेन युक्रेन भनेर बस्ने स्थितिमा कोही छैन। पहिलो कुरा किन अब सबै आफूलाई कसरी जोगाउने, आफू नै त्यो लपेटमा पर्ने स्थिति आइसक्यो, पहिलो कुरा। दोस्रो, संसारले के पनि बुझ्यो भन्छ भने अब युक्रेनलाई कठै भन्ने देश पनि मैले देख्दिनँ, किन यिनी सबै घटनाक्रमले छर्लङ्ग भयो कसरी युक्रेनी शासक विशुद्ध अमेरिकन रणनीतिमा प्रयोग हुँदै आएको रहेछ र असह्य र कारवाही नगरी नहुने अवस्थामा पुगिसकेपछि मात्रै रुसले हात हालिरहेको छ भन्ने कुरा। यिनी धेरै चिजहरू जो बाहिर आए नि, जस्तो मिस्क सम्झौता शक्ति सञ्चयको निम्ति गरे हो, अनि युक्रेनलाई शक्ति सञ्चय गर्ने र सुदृढ बनाउने सेनालाई त्यसको निम्ति रुसलाई अल्मल्याउन गरे हो भनेर जर्मनको पूर्व राष्ट्रपति बोलिन्, फ्रान्सका पूर्व राष्ट्रपति बोले, जो मध्यस्थता भनेर सही गरेको छ त्यहाँ। उसैले नै यो युक्रेनीहरूलाई शक्ति सञ्चयको निम्ति समय निकाले हो भने बोले। यस्तादेखि लिएर धेरै घटनाहरू पनि बाहिर आए, जस्तो इस्तानबुल सम्झौताको सारा पोल खुल्यो हैन, सहमति एउटा भइसकेको रहेछ टर्कीको मध्यस्थतामा। यो सबै दुनियाँले बुझ्दै गइसकेपछि अब त्यो युक्रेनको कुरो सुन्ने पक्षमा संसारको कुनै पनि देश छैन। एउटा अपराधमा लाग्यो, रुस विरोधी मिसनमा लागेको बाहेक कुनै पनि देश त्यो जेलेन्स्कीको कुरो सुन्ने पक्षमा पनि छैन। र एक खालले युक्रेन त अभूतपूर्व अकल्पनीय चाहिँ अलगामा परिसकेको छ हैन। आफ्नो चम्चागिरी, साम्राज्यवादको तरफदारी, उनले चाहिँ पुरै भनेका थिए, त्यो पैसा माग्ने बेला हामी नेटोको निम्ति युद्ध गर्दै हो रुससँग, हाम्रो निम्ति होइन, नेटोको निम्ति लड्दै हो, अथवा उनले भन्न खोजेको नेटोको आदेशमा लडेको हो, हामी नेटोको निम्ति लडिदिएको हो, त्यस कारणले हामीले जे माग्छौँ त्यो उनले दिनुपर्छ, उनले त्यही भनेका थिए। रुसको विदेश मन्त्री बोलेको छ, हामीले जे माग्छौँ, हतियार माग्छौँ दिनुपर्छ, पैसा माग्छौँ दिनुपर्छ, किन भन्छ भने हामी त तिम्रो निम्ति लड्दै हो। यथार्थ त्यही हो। यो सबै संसारले देखिसकेपछि युक्रेन धरापमा परेको छ। मलाई विश्वास छ अब शक्ति सन्तुलन उल्टेन भनेका कुरा है हैन, उल्टिन पनि सक्छ। मैले जे भनिरहेको छु परिस्थिति अर्को दिशातिर मोडिन सक्छ, म त्यो अहिले चाहिँ ग्यारेन्टी गर्न सक्दिनँ। तर उल्टिएन, संसार जसरी अगाडि बढिरहेछ यही लय अगाडि बढ्यो भने अब इजरायल पनि रहन्न, युक्रेन पनि रहन्न। निष्कर्ष यति हो, युक्रेन पनि मेटियो, इजरायल पनि मेटियो। अब त्यो यहुदीलाई त्यहाँ बस्नको निम्ति त्यो अरब चाहिँ तपाईँको जगत इस्लामले अब दिने छैन मलाई लाग्छ। किन उनले इतिहासबाट धेरै सिके, धेरै अत्याचार भोगे, धेरै बर्बरता भोगे, धेरै यातना सहे। अब परिस्थिति उल्ट्यो, उनको पनि जो पिसिए उनको हात पनि माथि परेको छ, अब उसले छोड्नेवाला छैन। यही चाहिँ एउटा चाहिँ दुष्चक्रमा युक्रेन फस्यो मूर्खहरूको कारणले, मूर्ख शासकको कारणले। जस्तो हाम्रो देशमा देख्छौँ नि, यिनी भाडाका कुत्ता, पेसेवर अपराधी क्रिमिनलहरू होइन। हामी त संयोगले चीन जस्तो सबल देश हाम्रो छिमेकी थियो र उसको डरले ठ्याक्कै यहाँ हात हाल्न नसकेका हो होइन। र त्यसमा पनि इन्डिया जस्तो ठ्याक्कै पश्चिमाहरूको मिसनमा उसले जे जे भन्छ त्यो त हिँड्दैन, त्यो आफैलाई पनि डर छ, उसलाई पनि डर छ होइन। अब दुईटा छिमेकी वरिपरिमा चाहिँ तपाईँको एक आपसका विरोधी रहे पनि ठ्याक्कै भने जसरी चाहिँ अमेरिकन युरोपियन खेल्न नसक्ने चाहिँ भुरा जियो पोलिटिकल पोजिसन भएको हुनाले हामी बच्यौँ, नत्र भने युक्रेनी त हामीले पनि बनाइसक्थ्यौँ, अझै पनि त्यो कोसिसमा छन्। तर जसले बुझेनन् उनीहरू चाहिँ गए। मलाई लाग्छ इजरायल पनि त्यो अमेरिकन उक्साहटमा लागेर इजरायलले आफूलाई चाहिँ अभूतपूर्व सङ्कट र एउटा डरलाग्दो चाहिँ धरापमा उसले चाहिँ आफूलाई फसाइसकेको छ। र आफ्नो खुट्टामा अर्काको निम्ति काम गर्ने मान्छेहरूको नियति यही हो। उनले अस्तित्व गुमाउनुपर्छ जो आफ्नो खुट्टामा टेक्दैनन्, जो आफ्नो दिमागले सोच्दैनन् र जसले आफ्नो निम्ति काम गर्दैनन्। त्यो एउटा दुर्भाग्य भोग्नुपर्ने ठाउँमा युक्रेन पुग्यो। पुटिनको अहिलेको पछिल्लो भनाइले त्यो दिन धेरै नजिक आएको मलाई महसुस भएको छ। हस्, धन्यवाद।